हेलो सबैलाई नमस्कार, म सुनिल लामाको तर्फबाट। आज चाहिँ म तपाईँहरूलाई चाहिँ गाडी चाहिँ सुरुमा स्टार्ट गरिसकेपछि चाहिँ कसरी अगाडि बढाउने, चलाउने, गुडाउने, हिँडाउने भन्नाको मतलब तात्पर्य चाहिँ यो हो कि एउटै हो। गुडाउने पनि त्यही हो, हिँडाउने पनि त्यही हो, उठाउने पनि त्यही हो, चलाउने पनि त्यही हो। र कसरी चाहिँ स्टार्टिङमा हामीले गाडी चलाउन सकिन्छ भनेर म सानो भिडियो बनाएको छु। तपाईँहरूले चाहिँ हेरेर साथ दिनु होला, कस्तो छ के छ कमेन्ट पनि गर्नु होला है। र मेन कुरो क्लच र ब्रेक अनि एक्सिलेटर चलाउन म सिकाउन गइरहेको छु। ल, यो राम्रोसँग यो भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। ल, अहिले चाहिँ म गाडी मेरो स्टार्टमै छ, न्युट्रलमा छ यो होइन। अब यो जुन खुट्टाको ब्यालेन्स जुन छ हेर्नुहोस् त, यो अहिले मेरो क्लच यो भयो होइन। अब क्लच यो भयो। अब मैले तपाईँको ब्रेक छोडेँ। ब्रेक छोडेपछि हजुरले के गर्नु पऱ्यो, एक्सिलेटरमा चाहिँ हल्का लिने, पहिला हल्का एक्सिलेटरको साउन्ड लिने है। हो, त्यो साउन्ड बनाइदिनु भएन। अनि बिस्तारै क्लच खुट्टा, देब्रे खुट्टा बिस्तारै उठाउने, जतिमा हिँड्यो त्यतिमा रोक्ने। हिँड्नुभयो हिँड्नुभयो, गाडी गुड्यो होइन यो। अनि अलिकति टाढा, अलिकति गाडी 100 मिटर जति गुडेपछि बिस्तारै क्लचलाई बिस्तारै उठाएर छोडिदिने। हेर्नु देख्नुभयो। अब मैले एक्सिलेटर बिस्तारै दबाउँछु, हेर्नुहोस् है। गाडी हिँडिरहेछ अहिले, गाडी मजाले हिँडिरहेछ। ल हेर्नुहोस् है, मैले स्टेरिङमा चलाइरहेको छु, रोडमा छु म अहिले। अनि गाडी सिधा हिँडिरहेलाई चाहिँ तपाईँले क्लच दाब्नु परेन होइन। अब हजुरलाई ब्रेक लाउनु बेला के गर्नु पऱ्यो भने सिधै हेर्नुहोस् है, ब्रेक लाउँछु म अब। अब स्लोमा चाहिँ पहिला क्लच दाब्ने यसरी, अनि ब्रेक लाउने बिस्तारै। ल, गाडी हाम्रो रोकियो हेर्नुहोस् है। अब फेरि म गाडी उठाउँछु होइन है, सेम तरिका, एक्सिलेटरमा हल्का पहिला दाहिने खुट्टाको है साउन्ड निकाल्ने थोरै, अनि क्लच बिस्तारै उठाउने होइन है। गाडी उठिसक्यो, उठ्ने बित्तिकै गाडीको क्लच बिस्तारै उठाइदिने। गाडी गुडिरहेछ मजाले। अब एक्सिलेटरमा दाब्ने बिस्तारै। ल हेर्नुहोस् है, मेरो खुट्टा मैले छोडिदिएको छु, मेरो खुट्टा भइमै छ, क्लच मैले केही गरेको छैन है। भनेको मतलब चाहिँ गाडी चाहिँ गुडेपछि चाहिँ एक्सिलेटरमा दाबेपछि मजाले हुन्छ। टर्निङ आउँछ, टर्निङ आउँदाखेरि चाहिँ टर्निङ आउने बित्तिकै तपाईँको ब्रेकमा खुट्टा हल्का आउनु पऱ्यो है। गाडी गुडिरहेछ। ल हेर्नुहोस्, म ब्रेकमा हल्का खुट्टा राखेको छु, गाडी गुडिरहेछ। अब फेरि अब सिधा बाटो हुने बित्तिकै तपाईँले के गर्नु पऱ्यो, सिधा बाटो हुने बित्तिकै सिधा भयो नि, अब हल्का एक्सिलेटर दाब्ने, यो दाबेपछि गाडी हिँडिहाल्छ, दौडिहाल्छ। ल हेर्नुहोस्, टर्निङ आएको छ यहाँ। टर्निङ आउने बित्तिकै के गर्नु पऱ्यो, फेरि ब्रेकमा खुट्टा राख्ने यसरी, अनि हल्का काट्ने यसरी मजाले। फेरि गाडी सिधा हुने बित्तिकै ठ्याक्क अनि एक्सिलेटरमा दाब्ने बिस्तारै। अब टर्निङ आएको छ है, टर्निङमा ठ्याक्कै ब्रेकमा खुट्टा राख्ने यसरी, ब्रेकमा खुट्टा राख्ने। अनि मैले हातले पनि चलाइरहेको छु। त्यसपछि फेरि सिधा हुने बित्तिकै एक्सिलेटर दाब्ने, यो दाबेपछि गाडी दौडिन्छ। ल हेर्नुहोस्, गाडी उठाउने तरिका चाहिँ मैले यसरी सिकाएको छु तपाईँहरूलाई। कस्तो लाग्छ भिडियोमा राम्रो बनाउन सकेन मैले आफ्नो एउटै हातले गाडी चलाएर चाहिँ आफ्नै एउटा हातले क्यामेरा खिचेको छु। अब मैले रोक्दाखेरि जहिले पनि क्लच कुनामा पुग्नु पऱ्यो, ब्रेक ठ्याक्क लगाइदिनु पऱ्यो। अनि त्यसपछि हजुरलाई चाहिँ अब गाडी स्टार्टमै छ भने चाहिँ पहिला न्युट्रलमा ल्याउने अनि खुट्टा छोड्ने है। यसरी न्युट्रल ल्याएपछि खुट्टा छोड्दै भयो। यो मेरो यहाँ थियो नि त, पहिला गियरमा थियो यो, अनि न्युट्रलमा ल्याएपछि खुट्टा यसो तान्ने भयो, छोड्दै भयो, अनि ह्यान्डब्रेक तान्ने। त्यस पछाडि गाडीको चाबी चाहिँ कता, चाबी बन्द गरिदिने है। ल, अनि अन्तिममा चाहिँ यो भिडियो हेरेर तपाईँहरूलाई कतिको सहज भयो तरिकाहरू मैले सिकाएको होइन, के कस्तो लाग्छ फिडब्याक चाहिँ कमेन्ट बक्समा दिनु होला तपाईँहरूले। र यस्तै यस्तै भिडियो चाहिँ म अपलोड गर्दै जानेछु र तपाईँहरूले पनि साथ सपोर्ट दिनुभयो भने चाहिँ अझै राम्रो राम्रो भिडियो बनाउँदै आउनेछु। र मेरो अहिले क्यामेराको मेरो ग्याजेटहरू कम्ती छ, त्यही भएर मैले आफ्नै मोबाइलबाट चाहिँ भिडियो बनाएको छु। स्वरको साउन्ड अलिकति बाहिरको क्याच गरेर होला, त्यसको लागि म क्षमा प्रार्थी छु। अबका नयाँ नौलो दिनहरूमा चाहिँ मैले चाहिँ राम्रो राम्रो भिडियोहरू बनाएर चाहिँ अलिक क्वालिटीको भिडियोहरू बनाएर चाहिँ पोस्ट गर्नेछु। भन्दा यति भन्दा नमस्कार।